उहाँलाई हामी लिन गएको थियौँ कि इलाममा। उहाँको अनसनको बारेमा त सायद मलाई लाग्छ उहाँलाई आफूलाई त केही चिन्ता भयो जस्तो लागेन, किनभने यति समर्पित त मान्छे नै हुँदैन होइन। उहाँसँग भएको जुन तागत छ, पावर छ, अनि उहाँले जनताप्रति मुलुकको प्रति राखेको एउटा भावना छ, उत्कृष्ट भावना, त्यो भावना जति त सबैमा भइदिए भए हुन्थ्यो होइन, हामी सबैमा त्यो तागतले उहाँ लडिरहनु भएको छ। मलाई लाग्छ सरकारले माग पुरा गर्नुपर्छ, किनभने हामीले एकदम पुरा गर्नुपर्छ भन्ने कहाँनिर लागेको भने एकपटक प्रधानमन्त्रीजीले र तपाईँको माग पुरा भयो भनेर सम्झौता गरेर वचनबद्धता गरिसक्नु भएको, त्यसलाई उहाँले चाहिँ वचनले र सम्झौता पनि गरेर उहाँले त्यो माग चाहिँ पुरा हुन्छ भन्नुभएको हो। र सबैले एउटा कुरा के बुझेका छन् भनेदेखि मनमा बाहिर मुखले जे बोल्नु त्यो अर्कै कुरो हो, तर भित्री आत्माबाट डाक्टर गोविन्द केसी चाहिँ एउटा सन्यासी, एउटा चाहिँ आफ्ना लागि केही चाहिएको होइन, मुलुकका लागि भन्ने चाहिँ सबैको मनमा छ। मलाई लाग्छ सबैको मनमा होला, इभन प्राइम मिनिस्टरको मनमा पनि पुरा होस् भन्ने होला जस्तो लाग्छ मलाई, लाग्दैन कि पुरा नहोस् भन्ने होला। आज मेडिकलको क्षेत्रमा जुन किसिमको सुधारहरू आइरहेछ, देखिरहेछ एकपछि अर्को, र सरकार बाध्य छ अथवादेखि मेडिकल कलेजहरू नै बाध्य छन् त्यो काम गर्नलाई भने उहाँकै लडाइँबाट आएको हो। र आखिर उहाँले मागेका कुराहरू हुनै पर्दछ। यो माग पुरा हुँदाखेरि कसैले हार्दैन पनि, कसैले जित्दैन पनि। त्यो संसद जसले कानुन एकदम आनन फाननमा पास गर्ने भनेर भन्छ, ती सांसदहरूले पनि यो राष्ट्रको निम्ति, यति सानो राष्ट्र सबैजना मिल्यो भने यहाँ कोही पक्ष पनि छैन, कोही विपक्ष पनि छैन, यहाँ कोही शत्रु पनि छैन, कोही कसैको विपक्षी पनि छैन। त्यस्तो सानो राष्ट्रमा एउटा सल्लाहले, सम्झौताले चाहिँ एउटा चाहिँ राम्रो सोचेर गर्ने हो भने हाम्रो धेरै उन्नति हुन्छ। डाक्टर गोविन्द केसीले चाहनुभएको त्यही कुरा हो। म आशा गर्छु सरकारले त्यो माग पुरा गर्छ, अवश्य पुरा गर्छ। तर यदि इन्कार गरियो भने यो मलाई लाग्छ 3 करोड नेपालीको भावनामा चोट लाग्छ।
Thank you, madam.